हेलो, आहा आहा, दर्शकवृन्द हेर्नुहोस् त, कक्षा 1 र नर्सरीका विद्यार्थीहरू जम्मा 85 जना हुनुहुन्थ्यो। उहाँहरूका लागि न्यानो कपडा लगाइदिइसकेका छौँ र कति राम्रो चिटिक्क पर्नु भएको छ उहाँहरू। टोपी पनि लाउनु भएको छ, न्यानो कपडा लाउनु भएको छ। सबैजना कपडा लगाएर रेडी भएर कति छिटो आइसक्नु भएको। खुसी हुनुहुन्छ? खुसी छ? एकदम खुसी लाग्छ? उहाँहरू खुसी हुनुहुन्छ। हुन त खुसी किन पो नहुनु होइन, जहाँ पढ्ने स्कुलमा राम्रो भवन छैन, डेस्क बेन्च छैन, बोरामा बस्नुपर्छ, चिसोमा पनि सामान्य टी सर्ट लगाएर, सामान्य सर्ट लगाएर, स्कुल ड्रेस लगाएर स्कुल आउनुपर्ने बाध्यताका यी बालबच्चाहरूलाई न्यानो कपडा लाउन पाउँदा पक्कै पनि उहाँहरू खुसी हुनुहुन्छ। र यो रह्यो कक्षा 1 र नर्सरी। अब कक्षा 2 मा म जाँदैछु। कक्षा 2 कुन हो? यो। हेलो भनौँ, हेलो। यो हो कक्षा 2। कक्षा 2 का विद्यार्थीहरूलाई पनि हामीले न्यानो कपडा लगाइदिइसकेका छौँ। र अब यता कक्षा 3। हेलो, आहा, यो हो कक्षा 3। कक्षा 3 का बच्चाहरू, कक्षा 3 का विद्यार्थीहरूले पनि न्यानो कपडा लगाइसकेका छन् र चिटिक्क परिसकेका छन्। अनि अब हामी आयौँ कक्षा 4, होइन त? हेलो, कतिको खुसी लागेको छ? एकै स्वरमा भन्नु, कतिको खुसी लागेको छ? एकदम राम्रो, फिलिङ्स गुड, गुड होइन? ल, अनि अब हामी आयौँ कक्षा 5 मा। उहाँहरू चाहिँ कक्षा 5 को विद्यार्थीहरू हुनुहुन्छ। कक्षा 5 मा चाहिँ अलिकति थोरै हुनुहुनेछ। कतिजना हुनुहुन्छ कक्षा 5 मा? 15 हो? 15 जना। जम्मा जम्मी हामीले 180 जनाका लागि कपडा वितरण गरेका छौँ, न्यानो कपडा वितरण गरेका छौँ। र जहाँ सरकारको नजर परेको छैन, यो स्कुल यहाँ यसरी सञ्चालन भइरहेको छ कि यहाँ कुनै पनि स्थानीय सरकारको अथवा केन्द्रीय सरकारको कसैको पनि नजर पुग्न सकेको छैन। यहाँ राम्रो एउटा भवन छैन, भवन भन्नाले अब एउटा कोठा पनि छैन, कक्षा कोठामै नै छैन, जहाँ खुल्ला आकाशमा शिक्षा लिइरहेका छन् यी विद्यार्थीहरूले। एउटा बुकुरो घर छाप्रो मुनि शिक्षा लिएका छन् यहाँका विद्यार्थीहरूले। यति भए पनि एउटा शिक्षाको वातावरण बनाइदिनका लागि यो ठाउँ त चाहियो, जग्गा त चाहियो। यो जग्गा दान दिने दानवीर एकजना बुबा हुनुहुन्छ, गणेश महारा। म उहाँलाई यहाँ बोलाउन चाहन्छु। बुवा, ढोक दिन्छु, खै ल्याउनुहोस्। म तपाईँलाई किन ढोक दिइरहेको छु बुवा, किन तपाईँको आशीर्वाद लिइरहेको छु भने बुवा, तपाईँ महान हुनुहुन्छ बुवा, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ बुवा। किनभने तपाईँले साँच्चीकै सरकारले जहाँ ध्यान दिन सकेको छैन, तपाईँले यी विद्यार्थीहरूको उज्जवल भविष्यका लागि एउटा जग्गा दान दिएर पढ्ने जुन वातावरण तपाईँले सिर्जना गर्नुभएको छ, यसर्थ तपाईँ महान हुनुहुन्छ। आजको यो स्वार्थी दुनियाँमा सबैमा एक किसिमको लोभ पलाइसकेको छ, धन सम्पत्तिप्रतिको मोह यति जागेको छ कि यहाँ धनको पछि नेताहरू यति लागिरहेका छन् कि आफ्ना जनताहरूको कुनै चासो छैन। तर बुवाले आज यी साना बालबच्चाहरूको उज्जवल भविष्यका लागि भनेर यो ठाउँ, यो जग्गा दान दिनुभएको छ। म सल्युट गर्न चाहन्छु बुवा, हजुरलाई सल्युट गर्न चाहन्छु। र यति मात्रै होइन बुवा, म तपाईँलाई केही सम्मान पनि गर्न चाहन्छु। यो कम्बल बुवालाई ओढाएर यही भिडियो मार्फत बुवालाई म सम्मान दिन चाहन्छु। यो जग्गा दान दिने दानवीर दाता गणेश बुवालाई म सम्मान गर्न चाहन्छु यो दोसल्ला उडाएर। ल, धेरै धेरै धन्यवाद बुवा। चिसो बढेको छ तराईमा, बिहान र राति साँझ पख निकै नै चिसो हुन्छ। विद्यार्थीहरूका लागि, विशेष गरी विद्यार्थीहरू सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू गरिब परिवारका, विपन्न परिवारका हुन्छन्, उनीहरूलाई राम्रो न्यानो लगाउने कपडाको अभाव हुन्छ। सोही कारण पनि मैले कहाँ सहयोग गर्ने होला, कुन ठाउँमा सहयोग गर्ने होला भन्ने भइरहेको थियो। केही आर्थिक सहयोग मलाई आएको थियो।
मैले फेसबुकमा पोस्ट गर्न साथ मलाई एकै मिनटमा रविन्द्र बानियाजीले यो तस्बिर पठाउनु भयो यहाँको यो अवस्थाबारे, र मैले सहयोग गर्नुपर्छ, कसलाई सम्पर्क गर्ने भने उहाँले डाक्टर रामजी रामजीको नम्बर दिनुभयो र मैले उहाँलाई कन्ट्याक्ट गरेँ र यहाँसम्म आउन सफल भएँ। यहाँसम्म आउने चाँजो पाँजो सबै मिलाइदिने डाक्टर रामजी राम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई म तपाईँहरूमाझ देखाउन चाहेँ। धेरै दुःख मेहनत गरेर एउटा दलित समुदायबाट डक्टरी पढ्न सफल हुनुभएको उहाँको आफ्नै किसिमको सङ्घर्षको कथा छ। त्यो समय मिले कुनै समय पक्कै राख्नेछु, तपाईँले चिन्न पनि सक्नुहुन्छ होला। एक एक सहयोग जुटाएर उहाँले डक्टरी पढ्नु भएको थियो र आफ्नो जीवन जति म बाँच्छु त्यति म सहयोगमै समर्पित गर्छु भनेर अहिले निःशुल्क रूपमा पनि उहाँले स्वास्थ्य सेवा दिइरहेको कुरा पनि मैले सुनिरहेको छु। यस विषयमा पनि थोरै अहिले एकछिनमा चर्चा पनि गरौँला। हुनुहुन्छ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजसेवी व्यक्तित्व हुनुहुन्छ यसै ठाउँको, उहाँहरूको सहयोगमा म यहाँसम्म आउन सफल भएको छु। अनि टिचर हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो सर, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले एकदम सुरुदेखि नै हामीलाई यहाँ सुरक्षा प्रदान गर्नुभएको छ र जति पनि सहयोग हामीले वितरण गरिरहेका छौँ, सहयोग वितरणमा धेरै धेरै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, ठिक छ, ठिक छ, यो फुलमाला पर्दैन क्या धेरै, यो पर्दैन, होइन होइन, होस् होस् होस्, यो होइन ठिक छ, भयो। यो मलाई फेरि यस्तो, मलाई यो मनै लाग्दैन, यो मलाई यो हुन्छ नि, यो दोसल्ला हुन पनि
यो मैले चाहिँ यो सम्मान स्वरूप उहाँलाई के जग्गाको दानवीरलाई गुरुलाई है त, हाम्रो उहाँलाई गर्नु भएको छ नि त।
हो, बरु हामीले हाम्रो ल ल हो उहाँलाई, उहाँ हो क्या, हो उहाँ हो क्या सबभन्दा ठुलो व्यक्तित्व भनेको
उहाँले नगरे भए हामी कोही आउँदैन थियो कि।
हजुरलाई नै यो सब।
हो। ल यो थोरै लगाइदिनु, ल हो हो एकदम
तपाईँ हो कि यहाँको ज्ञानको ज्योति बाल्ने मान्छे उहाँ हो नि त। तपाईँलाई एकदमै हृदयदेखि नमन के है, एकदमै हृदयदेखि नमन। अनि कहैत रहले यो गुण के गुण, कि सब गोरा के गुण मिलै छै। एक दिन कोनो न कोनो यही में के डॉक्टर इंजीनियर होते।
हो। त्यति बेला एकदमै खुसी मिल्छ बुवा, जति बेला उहाँहरू
सोचले गर्न थाल्यो भने चाहिँ मजाले बन्छ मलाई लाग्छ, टाइम पनि लाग्दैन, कति सजिलो पनि छ, सरल पनि छ कि।
कतैबाट सहयोग त्यस्तो हामीले प्राप्त गर्यौँ भने यहाँ भवन बनाउन हामी आफै पनि जुट्नेछौँ। त्यो पनि मैले यहाँ भिडियो मार्फत भन्न चाहेँ। र धन्यवाद है सबैजनालाई।
उहाँले स्कुल हेरेर, धन्यवाद। हेरेर, ठाउँ हेरेर ल्याइदिनु भएको। अब यो भनेको बाई बाई, कसलाई? चोरीलाई बाई बाई, चोरीलाई बाई बाई, रिसलाई बाई बाई। अनि मन खिस आउँछ नि हैन, क्रोध आउँछ नि है, हो कि होइन? अनि यो हात पिट्छ नि, डाह आउँछ, ए उसलाई मिल्यो मलाई मिलेन, उसको त अब काटिदिन्छु, चोरिदिन्छु, च्यातिदिन्छु, लेखिदिन्छु, त्यस्तो गर्नु हुँदैन है, गर्नुपर्छ त। अब के हुन्छ भन्दा सुन है, उसलाई मिल्यो मलाई मिलेन भनेर उसको राम्रो छ मेरो नराम्रो छ भने गर्नु हुँदैन ल। अनि अर्काको यहाँ लुगामा यसो पेनले लेखिदिने घोचिदिने काम गर्नुहुन्छ त? हुँदैन है। अनि सुन, अब त पढ्न मजा आउँछ नि, चिसो लाग्दैन, हो कि होइन? अब सधैँ पढ्न आउनुपर्छ है यो लगाउने मान्छेले, हो कि होइन? ल कसम खाऊ सबजना, म सधैँ स्कुल आउँछु, म सधैँ स्कुल आउँछु, म पढ्छु, म पढ्छु, म सिक्छु, म ज्ञानी हुन्छु, म असल हुन्छु, असल हुन्छु है। म चोरी गर्दिनँ, म झुटो बोल्दिनँ, म कसैलाई मार्दिनँ, म कसैलाई मार्दिनँ, म कुनै प्राणीको हत्या गर्दिनँ। म आजदेखि यो प्रण गर्छु कि म सधैँ स्कुल आउँछु, पढ्छु, ज्ञानी भएर सरको मिसको कुरा मान्छु।